नागरिकता संशोधन ऐन र राष्ट्रिय नागरिकता पञ्जीकरणको कारणले सर्वभारतीय स्तरमा गोर्खा जातिमाथि आइपरेको समस्या अनि कथित विपदलाई गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीले जातिको सुरक्षा अनि समस्याको समाधानको पूर्ण अभिभारा र दायित्व लिने साथै दार्जिलिङ पहाड, तराई अनि डुवर्समा बसोबासो गर्ने सम्पूर्ण समुदाय अनि सम्प्रदायहरूको हित र सुरक्षाको जिम्मेवारी लिने फैसला लिएको छ। पार्टीले यस्तो फैसला हिजो आइतबार सुकुनामा सम्पन्न दलीय सभाको अवधि लिएको हो। यसका साथै उक्त एनआरसी र सिएबी विरुद्ध आगामी 18 अनि 19 डिसेम्बरको दिन जिटिए क्षेत्रहरूमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा व्यापक पोस्टरिङ गरिने भएको छ। यसका साथै 20 डिसेम्बरको दिन एउटा प्रतिवाद र्याली निकालिने कार्यक्रम बनाइएको हिजोको सभापछि अध्यक्ष तामाङले मिडियालाई जानकारी दिएका छन्। उल्लेखनीय छ, हिजो 15 डिसेम्बरका दिन सुकुनामा गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी अनि यसका 23वटा भातृ सङ्गठनहरू लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिक, सौरेनी, तराईका विभिन्न स्तरका नेतृत्वहरूलाई लिएर महत्त्वपूर्ण बैठक सम्पन्न भएको थियो। बैठकमा लगभग 609 जना नेतृत्वहरूको उपस्थिति रहेको थियो। बैठकमा नागरिकता संशोधन ऐन 2019, राष्ट्रिय नागरिकता पञ्जीकरण एनआरसी अनि इनर लाइन पर्मिटमाथि विस्तृत जानकारी साथै चर्चा परिचर्चा गरिएको थियो।
अच्छा, आज का जो मीटिंग सुकना में हुआ था, इसमें गोर्खा जनमुक्ति मोर्चा और गोर्खा जनमुक्ति मोर्चा का जो 23 फ्रंटल ऑर्गेनाइजेशन का लीडर्स और हमारा जो कॉन्स्टिट्यूएंसी वाइज जो कमेटी है उनका लीडर्स सभी को बुलाया गया था। और अभी का जो बर्निंग इश्यू है, जो बर्निंग इश्यू है वो है
दादा दादा दादा, মাইকটা একটু নিচে নামান, একটু নিচে।
थोड़ा नीचे करिए भाई।
11 तारीख दिसंबर 2019 तक ये हम लोग कहते थे कि इसमें कैब बोल के जो सिटीजनशिप अमेंडमेंट बिल, और 12 तारीख जब गैजेट नोटिफिकेशन एक राजपत्र निकलने के बाद ये सिटीजनशिप अमेंडमेंट एक्ट 2019 हो गया है। हम लोग इसका खिलाफ में है। और दूसरा इसी का कोरिलेटेड सब्जेक्ट जो आसाम में इससे आगे हुआ था एनआरसी का, इसका विरोध में भी हम लोग हैं। और आपको पता है कि डुअर्स दार्जिलिङ डिस्ट्रिक्ट उस टाइम सिलगढी कालिम्पोंग लेके दार्जिलिङ डिस्ट्रिक्ट भी था। ये जब ब्रिटिश इंडिया था उस टाइम में इनर लाइन परमिट का प्रोविजन रखा था। तो ये इनर लाइन परमिट डुअर्स में, दार्जिलिङ डिस्ट्रिक्ट में और जो कालिम्पोंग में भी था, सिलगढी में था, तो ये विड्रॉ किया है 1990 में, 1990 में इसको इनर लाइन परमिट को यहाँ से हटा दिया गया है।
কাট কোথায়? কাট কোথায়? বাইট করবো আমি।
Now on behalf of the people of Darjeeling district, Kalimpong district, Siliguri and Dooars,
এখানে লোগো নাই, এটা হয়ে যাবে। রেখে দাও, নিচে রেখে দাও।
हम लोग ये डिमांड रखते हैं कि वो री इम्पोज होना चाहिए inner line permit in Darjeeling district, Kalimpong district, Dooars and Siliguri में, जो पहले था, जो 1990 में चला गया था।
লাগবে না। মোবাইলটা দেন।
और ये डिमांड है। और जो आपको पता है कि कैब जो जीटीए इलाके हैं उसमें एग्जेम्प्ट होना चाहिए, जैसा कि बोडोलैंड टेरिटोरियल ऑटोनॉमस काउंसिल में एग्जेम्प्टेड हो गया, कार्बी आंगलोंग ऑटोनॉमस काउंसिल में भी हो गया। हम लोग को डिमांड है कि वैसे ही ऑटोनॉमस काउंसिल जीटीए भी है तो उसमें भी एग्जेम्प्टेड होना चाहिए ये सिटीजनशिप अमेंडमेंट एक्ट। और हमारा आज का मीटिंग में इस स्टैंड, पार्टी का जो स्टैंड हम लोग का था, वो स्टैंड हम लोग ने बता दिया है कि इनर लाइन परमिट एक हो गया, लागू होना चाहिए यहाँ पे। दूसरा कैब जो है, जो कैब नहीं अभी तो सिटीजनशिप अमेंडमेंट एक्ट बन गया है, वो जीटीए इलाके में एग्जेम्प्टेड होना चाहिए। और एनआरसी को तो आपको पता है कि हमारा वही डिमांड है कि गोरखाओं को ओरिजिनल इनहेबिटेंट है और प्रोटेक्टेड लिस्ट में डालें, और ये था। और आने वाला दिन में हम लोग का 2-3 तो प्रोग्राम है, उसमें से 18 तारीख दिसंबर और 19 तारीख को सभी इलाके में, इवन फुट हिल्स और नेशनल हाईवे और सभी जगह में गोर्खा जनमुक्ति युवा मोर्चा की तरफ से कैब के एक्ट के अगेंस्ट में और मैसिव पोस्टरिंग होगा। उसके बाद में 20 तारीख 20 तारीख 28 दिसंबर को दार्जिलिंग में, कालिम्पोंग में, खरसाङ और मिरिक में मैसिव रैली होगा, पब्लिक रैली, और उसमें पब्लिक मीटिंग भी होगा। ये इन अगेंस्ट ऑफ ये Citizenship Amendment Act and NRC।
39 number Ramphu Mansong समष्टिको साङ्से ग्राम पञ्चायत अन्तर्गत योगदाको ग्राम कल्याण सङ्घले सोमबार आफ्नो 50औं स्थापना दिवस अर्थात् स्वर्ण जयन्ती समारोह धुमधामका साथ मनायो। भर्खरै उद्घाटन गरिएको योगदा सामुदायिक भवनमा आयोजित समारोहलाई सङ्घका सभापति टीकाराम राईले अध्यक्षता गरेका थिए भने साङ्से ग्राम पञ्चायतका कार्यकारी विनोद गजमेर मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। एन्ड्रु राई अनि लाक्पा तामाङद्वारा सञ्चालित कार्यक्रममा प्रशान्त राईले स्वागत सम्बोधन राखेका थिए भने अवसरमा गोजमुमो 39 नम्बर समष्टि सचिव सार्जन गुरुङ, जिल्ला समिति सदस्य दिपेन शेर्पा, समष्टि नारी मोर्चा अध्यक्ष सन्जु राई, समष्टि युवा मोर्चा अध्यक्ष अमित राई, पञ्चायत सहायक मणिकुमार राई, मिडल खड्काको उदय सङ्घबाट सभापति गगन दाहाल अनि सचिव सुखवीर राई, साङ्सेरबाट ठेकेदार दिनेश शेर्पा लगायत अन्यहरूको उपस्थिति रहेको थियो। अवसरमा सङ्घका संस्थापक सदस्य तथा पूर्व सभापति डिबी सुब्बालाई सङ्घ एवं समाजका लागि उनले पुर्याएका योगदानहरूको कदर गर्दै मुख्य अतिथिको बाहुलीबाट स्मृति चिन्ह आदि प्रदान गरी सम्वर्धना जनाइयो।
सुब्बाज्यूले सभामा, हाम्रो ग्राम कल्याण सङ्घको सभामा अब हामीले आर्थिक कोष जम्मा गर्नुपर्छ भनेर 8 सालदेखि उहाँले यो आर्थिक कोषलाई चाहिँ जम्मा गर्नुपर्छ भनेर सरसल्लाह राख्दाखेरि सबैले हैँसै गरेर यसरी 2008देखि चाहिँ हामीले यो कोष सङ्ग्रह गरेर अहिले यहाँ हामी पुगेका छौँ कि अहिले हामी 75,000सम्म पुगेका छौँ कोषमध्ये। र उहाँलाई हामीले यो ठुलो उहाँको भूमिका हुँदाखेरि उहाँलाई हाम्रो युवा भाइहरूले अनि हाम्रै तर्फबाट यो विशेष सम्बर्धना चढाउन चाहन्छौँ यही विषयमा।
हाम्रा मुख्य अतिथि आजका श्रीमान विनोद गजमेरज्यूले उहाँको बाहुलीबाट हाम्रा दिपेश सुब्बाको परिवारलाई यो सम्बर्धना जनाउँदछौँ।
कार्यक्रममा स्थानीय कलाकारहरूद्वारा विभिन्न साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे सङ्घका सभापति टीकाराम राईले विस्तारित जानकारी दिएका छन्।
हामी समक्ष प्रवचन गरिदिनु भएकोमा हामी ग्राम कल्याण सङ्घ योगदा आभार प्रकट गर्दछौँ।
यो ग्राम कल्याण सङ्घ चाहिँ हामीले 1970देखि यहाँ सुरु गरेको। त्यो बेला हाम्रो यहाँ कुनै पनि समाज थिएन, थियो पुरानो बाउहरूको पालोमा होइन, उनीहरूको बेग्लै इन्डिभिजुअल पाराले चल्थ्यो।
धन्यवाद।
तर हामीले यहाँनिर सबैलाई चाहिँ हामीले बुढोहरूलाई पनि साथ लिएर, बाजेहरूलाई पनि साथ लिएर यसरी 1970मा नोभेम्बर महिनामै हामीले सुरु गरेको।
र यस खादा मालाको अध्यक्ष हाम्रा
र यसरी गाउँको बुढोहरू बोलाउँदै बोलाउँदै पहिला 13 जना भयौँ, त्यहाँदेखि 18 जना भयौँ, त्यहाँबाट पछिबाट हामी 33 जना पुग्दाखेरि चाहिँ एउटा सङ्घ बनायौँ।
बहिनी हाम्रो श्री राकेश सुब्बाका श्रीमती सीमा सुब्बा, उहाँको एउटा सानो मारुनी नृत्यलाई हामी प्रस्तुत गर्न लागेका छौँ।
सङ्घ बनाएर सबैको सरसल्लाह अनुसार हामीले कुन कुन काम गर्नु, के के काम गर्नुपर्छ भने त्यति बेला दुःख थियो। त्यति बेला हामीलाई मादल हार्मोनीको खाँचो थियो। मादल हार्मोनी गरेर देउसी खेल्थ्यौँ। देउसी खेलेर हामी अलिकति कोष सङ्ग्रह गर्थ्यौँ। त्यसो गरेर हामीले हार्मोनीहरू आफ्नो सामानहरू किन्यौँ। यस्तो गर्दै देउसी खेल्यौँ। 4-5 साल खेलेर हामीले यस्तै सिल्भरको थालहरू किन्यौँ, मगहरू किन्यौँ, ग्यासबत्तीहरू किन्यौँ, बाजागाजा सबै किन्यौँ। त्यहाँबाट अहिले अब यति बेलासम्म आउँदा चाहिँ हामीले धेरैवटा कुरा गर्न सकेका छौँ। अब हाम्रो उमेरले पनि धेरै माथि पुग्यो, अनि यो क्लबले पनि अहिले 50 वर्ष पुग्यो भने हामी कहाँ पुग्यौँ? त्यही अनुसारले हामीले योपालि चाहिँ गोल्डन जुब्ली मनाएर यो युथहरूको साथ लिएर, यो भाइ बहिनीको साथ लिएर, सङ्घको समर्थन लिएर, सबै सर्वसमितिको समर्थन लिएर हामीले यो यसपालि गोल्डन जुब्ली मनाउँदैछौँ।
हामी समक्ष योगदाको एकदम निवासी दिवित तामाङज्यू आज उपस्थित भएका छन्। उहाँले पनि हामी आजको कार्यक्रममा भर्ना जनाउँदछौँ।
यसमा सबैलाई समेटेर हामीले क्लबलाई बोलाएको छौँ र साङ्सेभरिको क्लबको प्रेसिडेन्ट, सेक्रेटरी, प्रेसिडेन्ट, सेक्रेटरी सबलाई बोलाएको छौँ। कतिजना आइपुग्नु भएको छैन। र अब यसमा चाहिँ अहिले हाम्रो समाजमा चाहिँ धेरै उन्नति भएर गएको छ। अहिलेको युवाहरूमा अलिकति पढालेखा पनि छ, धेरै कुरोमा यहाँ अहिले गर्दै पनि जाँदैछ हो। र अहिलेको हालमा हाम्रोमा सबै चिजबिज पनि जुटाइसकेको छौँ। र हाम्रोमा अहिले आर्थिकमा पनि त्यति साह्रो उयो चाहिँ छैन, खाँचो चाहिँ छैन, अलिकति छ। र अहिलेको अब युथहरूले अझै गर्दै जानेवाला छ। अब आजको यो गोल्डन जुब्लीदेखि उता अझै हाम्रो युवा भाइहरूले यसलाई जोसिएर यो क्लबलाई चाहिँ अझै माथि पुर्याएर जाओस् भविष्यसम्म भन्ने मेरो विचार चाहिँ छ।
हजुर, यो ग्राम कल्याण जुन सङ्गठन छ है, सङ्घ छ जुन छ, यो सङ्घको कारणले गर्दाखेरि यहाँको प्रतिभाहरू जो खेलकुदको प्रतिभा छ, गायन नृत्य र प्रतिभा छ, अनि कतिजना तपाईँको अब पढाइमा राम्रो नानीहरू छन् है, उहाँहरूलाई के कस्तो प्रकारको योगदान यो सङ्घले पुर्याउँदै आएको छ अलिकति बताइदिनु।
अहिलेसम्म हामीले त्यो चाहिँ सकेको छैनौँ, अबदेखि उता विचार्दैछौँ, किनभने अहिले अलिकति आर्थिक अवस्था सुध्रिएको छ, त्यसले अबदेखि उता चाहिँ हुनसक्छ होला, हामी गर्न सक्छौँ। तर कतिवटा कुरो सेवाको कामहरू चाहिँ हामी यो ग्राम सङ्घ कल्याण सङ्घले गर्दैछौँ। बाटो सफाइ, नाली सफाइ, अनि कता कता यो बिमारीहरू हुन्छ, अपर्झट चिठी आउँछ, साह्रो गाह्रो, त्यस्तोलाई हामी डोनेसन गर्छौँ। अलि आफू आफूले इन्डिभिजुअल्ली गरे पनि समाजकै नाममा दिन्छौँ। अनि काहीँ काहीँ हामीले मन्दिर यस्तो स्कुलहरू बनाउँछ, हामीले त्यसमा सेवा एक दिन यहाँ हामी जतिजना सङ्घमा छौँ घर परिवार, त्यहाँबाट एक एकजना गएर एउटा त्यहाँ सेवा गरिदिन्छौँ, त्यस्तो चाहिँ गर्दैछौँ। त त्यहाँबाट त बाइक अहिले स्टुडेन्ट खेलकुदमा हाम्रो यहाँनिर खेलकुदमा छ, तर यहाँ आफ्नै यहाँनिर ग्राउन्ड खेलकुद ग्राउन्ड नहुँदाखेरि हामीले त्यति गर्नु सकेको छैनौँ। र पनि क्लबको नाममा कतिपल्ट चाहिँ गोली खेल्नु जान्छ बाहिर, अरू नाचगानमा हामीले अहिले पठाएको छैनौँ। अब आउने नानीहरूलाई चाहिँ हामीले जोड गर, तिमीहरूको पालो, तिमीहरूले नाच बाहिर गएर कम्पिटिसनमा बस भनेर भन्दै यिनीहरूलाई सान्त्वना दिँदैछौँ।
खेलकुदको मैदानको लागि केही पहल गर्नुहुँदैछ?
यसको लागि अहिले हाम्रो यहाँ जमिन राम्रो भएको छैन, जमिन पाएको छैनौँ। जमिन पायो भने त हामी यहाँ यो भित्र यस्तो सानै भए पनि बनाउने विचार चाहिँ छ, तर अब जमिनको अहिले प्रब्लम छ, समस्या।
अच्छा, एउटा कुरा बताइदिनुहोस् है, कतिपय गाउँठाउँमा है यस्तो सामाजिक संस्थाहरू कतिमा माने गठन भएको छैन अथवा भएको छैन।
हजुर
तपाईँको आफ्नो यत्रो लामो अनुभवले तपाईँले बताइदिनुहोस्, यस्तो गाउँले जुन सामाजिक सङ्गठन अथवा सामाजिक यो यस्तो सङ्घ है गाउँठाउँमा हुनु र नहुनुमा फरक के छ?
हजुर, यसमा धेरै फरक नै छ। यो यस्तो सङ्घ समाज भनेको कुरो चाहिँ अहिले गाउँ गाउँमा एकदम हुनु जरुरी नै छ, किनभने छ पनि जग्गा जग्गा सबै ठाउँ गर्दैछ, तर मजाले चलेको चाहिँ अब हाम्रोमा चल्दैछ, तर अरू ठाउँ पनि छ। तर अहिले सङ्घ सङ्गठन हुनैपर्छ यो जमानामा चाहिँ, किनभने पैसा भएर पनि केही पनि हुँदैन। अरू कतिवटा कुरोहरूको काम कुरोदेखि लिएर कतिवटा सहायताको लागि चाहिँ सङ्घ संस्था नै चाहिन्छ। यो चाहिँ गाउँ गाउँमा पनि हुनुपर्ने जरुरै छ।
पाकिस्तानी सेनाद्वारा आत्मसमर्पण अनि बङ्गलादेश राष्ट्रको निर्माणलाई लिएर पालन गरिँदै आएको विजय दिवस सोमबार दार्जिलिङ बतासे स्थित युद्ध स्मारक परिसरमा पालन गरियो। कार्यक्रमका मुख्य अतिथि जीटीए प्रधान सचिव सुरेन्द्र गुप्ता, 27 माउन्टेन डिभिजनका मेजर जेनरल AK Verma लगायत लेफ्टिनेन्ट कर्नल जगनध्वज राई अनि पूर्व सैन्य अधिकारीहरूद्वारा सन् 1971 को भारत पाक युद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। स्मरण रहोस्, 16 डिसेम्बर 1971 आजकै दिन भारतीय सशस्त्र सेनाको अघि पाकिस्तानका 93,000 सैनिकहरूले आत्मसमर्पण गरेका थिए भने त्यसै दिन विश्व मानचित्रमा आजको बङ्गलादेश राष्ट्रको निर्माण भएको थियो। यो गौरवशाली दिनको स्मरणमा प्रत्येक वर्ष 16 डिसेम्बरका दिन सम्पूर्ण भारतमा विजय दिवस मनाइने गरिन्छ। आजको कार्यक्रममा दार्जिलिङ लगायत कालेबुङ, खरसाङ, मिरिकका धेरै पूर्व सैनिकहरू तथा उनीहरूका परिवारका सदस्यहरू शहीद बलिवेदीमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे।
मेरो यहाँ सबमिसन चाहिँ एउटै हो, हाम्रो दाजुभाइहरू जो आर्मीमा हुनुहुन्छ उहाँहरू हाम्रो देशलाई रक्षा गर्नुको लागि प्राणहरू पनि दिएको छ है। अनि 1971 को यो इस्ट पाकिस्तान जो थियो, अहिले बङ्गलादेश लिबरेसन वारमा आज हाम्रो सेलिब्रेसन मनाएको छ। अनि त्यसमा हामीहरू सिभिल एडमिनिस्ट्रेसन आएर चाहिँ हाम्रो मिलिटरी दाजुभाइहरूको सित देखाउने कि हामीहरू पनि तपाईँहरूको बलिदानमा एकसाथै छौँ।
Thank you.
Kalimpong जिल्ला अन्तर्गत पेदुङ अप्पर नेवाङ मेरोङ निवासी लोकबहादुर बरुवाल अनि पदम कुमारी बरुवालका 28 वर्षीय छोरा ठाकुर बरुवाल छेत्री हालै भारतीय सेनाको लेफ्टिनेन्ट बनेका छन्। 28 वर्षीय छेत्रीले सेन्ट जर्ज स्कुलबाट उच्चतर माध्यमिक दिए बापत गत 2009मा 29 गोर्खा रेजिमेन्टमा भर्ना भएका थिए। गत 2015 सालमा एसिसी कमिसन दिए बापत गत 7 दिसम्बर 2019 को दिन देहरादुनबाट पासिङ आउट गरी उनी भारतीय सेनाको लेफ्टिनेन्ट बन्न सफल बनेका छन्। देहरादुनमा आयोजित सेनाको भव्य समारोहबीच उनका माता पिताको बाहुलीबाट उनलाई लेफ्टिनेन्टको स्टार लगाइएको थियो। छेत्री भारतीय सेनाको गरिमामय अफिसर पदमा पुग्न सफल बनेकोमा सम्पूर्ण पेदुङ अप्पर नेवाङ मेरोङ क्षेत्रका मानिसहरू साथै गोर्खे सन्तान गौरवान्वित बनेका छन्।
Father is from army only. He's retired from 49 Gurkha. तो कब हमेशा से ही आर्मी में जाना चाहता था? बचपन से था मेरा सपना। इनिशियली मैं फुटबॉल खेलता था बेसिकली, और फुटबॉल से इंस्पायर होकर मैं आर्मी में आया था। आफ्टर that adventurous life पसंद था मुझे बचपन से।
हजुर, इन फ्युचर पनि म अब जुन पनि टास्क, जुन पनि कामहरू मैले पाउँछु, त्यसलाई अब म राम्ररी गर्ने कोसिस गर्छु। प्लस जे पनि मेरो अगाडि आउँछ कुराहरू, म त्यसलाई अझै राम्ररी गरेर अगाडि बढ्ने कोसिस गर्छु।
यो क्षेत्रमा तपाईँलाई इन्करेज गर्ने, यो क्षेत्रलाई अगाडि बढाउन लागि कसले तपाईँलाई इन्करेज गर्छ?
Of course, first of all मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो, होइन?
हजुर।
सेकेन्डली युनिटको अफिसर्सहरूले सपोर्ट गर्नुभयो एन्ड मेरो जो इमिडिएट सिनियरहरू हुनुहुन्थ्यो, उनीहरूले सपोर्ट गर्नुभयो।
हजुर, अनि विशेष गरी अलिकति मलाई तपाईँको बाबुको नाम मलाई थाहा पाइनँ है, तपाईँको बाबाको नाम के भनेर चिनिन्छ?
मेरो बाबाको नाम हो अनरेरी नाइक सुबेदार लोकबहादुर बरुवाल।
हजुर, उहाँ पनि आर्मीमै हुनुहुन्थ्यो।
उहाँ पनि आर्मीमै हुनुहुन्थ्यो।
हजुर, तपाईँहरू विशेष गरी अब तपाईँको फर्दर अब कहिले तपाईँ फिर्किनुहुन्छ यहाँबाट तपाईँको आफ्नो क्याम्पतिर?
अहिले मेरो 21 डेजको लिभ हो। आफ्टर that मेरो 28 अफ डिसेम्बरमा जोइनिङ छ मेरो दिल्लीमा।
हजुर।
आफ्टर दिल्लीमा 2 विक्सको बेसिकली हाम्रो यो नयाँ युनिटमा गएको रेजिमेन्टेसन ओरिएन्टेसन हुन्छ। आफ्टर that अहिले मेरो पोस्टिङ चाहिँ नागाल्यान्डमा आएको छ।
हजुर, आर्मी।
हाम्रो डिफेन्स मिनिस्टर श्री राजनाथ सिंह आउनुभएको थियो, हाम्रो मेन रिभ्युइङ अफिसर।
उहाँद्वारा तपाईँलाई उहाँ केही स्पिचहरू दिएर तपाईँहरूलाई लगाएको थियो।
हजुर।
अलगढाको एउटा निजी अङ्ग्रेजी स्कुल सेन्ट जोन्स स्कुलमा सोमबार अभिभावक दिवस पालन गरियो। खण्ड विकास अधिकारी सुवर्ण मजुमदार मुख्य अतिथि रहेको कार्यक्रममा अलगढा क्षेत्रका शिक्षाविदहरू, विभिन्न स्कुलका प्रतिनिधि शिक्षक शिक्षिकाहरू तथा विद्यार्थीहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। अवसरमा आमन्त्रित अभिभावकहरूलाई खादा माला लगाएर सम्मान जनाएको थियो भने विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे स्कुलका प्राचार्य लेप्चाले अधिक जानकारी दिएकी छिन्।
एउटा प्यारेन्ट्स डे भनेर हामीले सुरु गरेका छौँ र यसलाई चाहिँ कसरी, किन, कुन चाहिँ सोच लिएर कसरी गरेको हो भनेर भन्नुको लागि चाहिँ आज यहाँ हाम्रो प्रिन्सिपल, सेन्ट जोन्स स्कुलको प्रिन्सिपल यहाँ हुनुहुन्छ र यो विस्तृत रूपमा उहाँले तपाईँहरूलाई एउटा सानो डिटेल्स तपाईँलाई दिनुहुनेछ। Thank you.
Organise गरेका छौँ। स्पेसली अहिलेको जमानामा नानीहरूले आमा बाउलाई बिर्सने गर्छन्, उनीहरूले आमा बाउको महत्त्व बुझ्दैनन्। आमा बाउहरूले गरेको त्याग, रात दिन खाइ नखाई लाई नलाई गरेको त्यागहरू नानीहरूले बिर्सने गर्छन्। त्यसैले आज हामीले एउटा नयाँ सोच लिएर आएका छौँ। नानीहरूले चाहिँ सानैदेखि नै यो मेरो आमा, यो मेरो बाबा जसले मलाई हुर्काउनु भयो, बढाउनु भयो, मलाई पढाउनु भयो, मलाई यो आज म जे जति छु यति बनाउनु भयो भनेर उहाँहरूले बुझोस्, नानीहरूले बुझोस् भनेर हामीले यो प्यारेन्ट्स डे अर्गनाइज गरेका छौँ। अनि जति सक्दो चाहिँ अब नानीहरूले आमा बाउको मूल्य जानेको राम्रो।
अहिलेको जमानामा नानीहरू जब पनि ठुलो भएर जान्छन्, उनीहरू आफ्नो काम कर्तव्यमा व्यस्त हुन्छन्। अनि विशेष गरी वृद्ध अवस्थामा पुगेको आमा बाउले घरमा ठाउँ पाउँदैनन्, वृद्ध आश्रमतिर जानुपर्छन्। हाम्रो आँखा अघि भएको घटनाहरू हो। त्यसैले हामी चाहन्छौँ कि हाम्रो नानीहरू जो हाम्रो स्कुलबाट पास भएर जाँदैछन्, उनीहरूले चाहिँ आफ्नो नानी, आफ्नो आमा बाबाको त्यागहरू बुझेर उनीहरूले आफ्नो आमा बाउलाई चाहिँ जहिले पनि खुसी राख्न सकोस्, उनीहरूको जिन्दगीमा, उनीहरूको बुढेसकालमा साथ दिन सकोस् भन्ने हाम्रो एउटा मूल उद्देश्यले चाहिँ हामीले आजको यो प्यारेन्ट्स डे अर्गनाइज गरेका छौँ। स्पेसली हामीले एउटै काम गऱ्यौँ, हामीले बेसी गरेनौँ तर एउटै काम गऱ्यौँ। आफ्नो आफ्नो नानीहरू आएर स्टेजमा गएर आफ्नो आफ्नो आमा बाउलाई खदा लिएर उनीहरूलाई "Thank you mummy, thank you papa, I love you, तपाईँहरूले अहिलेसम्म जति याद गर्नुभयो" भनेर उनीहरूले एउटा खदा राम्रोसँग लगाइदिनु भयो। यो कुरो चाहिँ हाम्रो जति चिफ गेस्ट आउनुभएको थियो, गेस्टहरू आउनुभएको थियो, उनीहरूलाई पनि स्ट्राइक भयो। यो कुरा चाहिँ उहाँहरूले हामीलाई पनि सेयर गर्नुभयो। सो यो एउटा कुरा चाहिँ हामीले राम्रोसँग गर्न सक्यौँ।